पोखरा स्थित फेवाताल आसपासको जग्गा अतिक्रमण र अवैध संरचना हटाउने अभियान तीव्र भइरहेका बेला गृहमन्त्री सुदन गुरुङको स्वयंको नाम जोडिएको जग्गा प्रकरणले नयाँ बहस सिर्जना गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै 65 मिटर मापदण्डभित्र बनेका संरचना हटाउने अभियानको नेतृत्व गरिरहेका मन्त्री गुरुङमाथि नै सोही क्षेत्रमा करिब 20 रोपनी जग्गा रहेको आरोप सार्वजनिक भएपछि राजनीतिक तथा सामाजिक वृत्तमा चासो बढेको छ। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत मन्त्री गुरुङको फेवाताल किनारमै जग्गा रहेको दावी सार्वजनिक भएसँगै विषयले बहसको रूप लिएको छ। प्रतिपक्षी नेताहरूले समेत यसबारे स्पष्ट धारणा माग गरेका छन्। विशेष गरी सांसद हर्क साम्पाङ राईले सार्वजनिक रूपमा गृहमन्त्रीसँग पत्रकार सम्मेलन गरी सत्यतथ्य सार्वजनिक गर्न आग्रह गरेका छन्। उनले यो विषय व्यक्तिगत नभई सार्वजनिक चासो र नैतिकताको प्रश्न भएको बताएका छन्। यसैबीच गृहमन्त्री गुरुङले भने आफूहरू ठगिएको दावी गरेका छन्। उनका अनुसार 8-10 वर्ष अघि केही युवा उद्यमीसँग मिलेर साहसिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फेवाताल किनारमा जग्गा लिजमा लिएको थियो। जग्गा धनीहरूले उक्त जमिन 65 मिटर मापदण्ड बाहिर रहेको भन्दै विश्वास दिलाएको र कागजातमा पनि सुरक्षित देखाएको भए पनि पछि स्थानीय तहबाट बुझ्दा मापदण्डभित्रै पर्ने तथ्य खुलेको उनको भनाइ छ। उनका अनुसार उक्त वास्तविकता थाहा पाएपछि तत्कालै निर्माण कार्य रोकिएको थियो र अहिले सो घटनालाई लिएर कानुनी उपचार खोज्ने तयारी भइरहेको छ। गृहमन्त्रीको सचिवालयले यो प्रकरणलाई झुक्क्याएर गरिएको लेनदेन भन्दै कानुनी प्रक्रियामा जाने जनाएको छ। स्रोतका अनुसार गुरुङले त्यतिबेला पोखरामा जलक्रीडा, वाटर स्पोर्ट, क्रुज सेवा तथा पर्यटन प्रवर्धन गर्ने दीर्घकालीन योजना बनाएका थिए। तर फेवाताल क्षेत्रमा यस्ता योजनाहरू विगतदेखि नै विवादित रहँदै आएका छन्। यसअघि पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी मोडेलमा फेवा, बेगनास र अन्य तालहरूबाट वाटर स्पोर्ट्स सञ्चालन गर्ने योजना अघि सारेको थियो। तर स्थानीय डुङ्गा व्यवसायी, जलारी समुदाय र वातावरणीय चिन्ताका कारण ती योजनाहरू कार्यान्वयनमा जान सकेनन्। फेवातालमा मोटरबोट वा क्रुज सञ्चालनको परम्परागत जीविकोपार्जन, जैविक विविधता तथा मत्स्य पालनमा असर पर्ने भन्दै विरोध हुँदै आएको छ। यही कारणले विगतमा अघि बढाइएका धेरै परियोजनाहरू स्थगित वा अलपत्र परेका छन्। हाल भने गृहमन्त्री गुरुङकै नेतृत्वमा फेवाताल संरक्षण अभियान अन्तर्गत अवैध संरचना हटाउने काम भइरहेको छ। यस क्रममा केही व्यावसायिक संरचनामा डोजर चलाइएको छ। तर यही अभियानको बीचमा मन्त्रीकै नाममा जग्गा रहेको खबर सार्वजनिक भएपछि नैतिकता र पारदर्शिताको प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।